भुवन केसीले चलचित्र विकास बोर्डबाट राजीनामा दिनुपर्छ भन्ने तपाईँको माग हो?
कुरा होइन।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
यस्तै नीति नियम गर्ने हो भनेदेखि त उहाँको पब्लिकमा बेइज्जत हुनुभन्दा उहाँले अहिले राजीनामा दिएर इज्जत साथ घर जाँदा राम्रो हुन्छ। अर्को पार्ट हेरौँ है,
जसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ प्रेमगीत 3लाई चाहिँ नेपाललाई चिनाउनलाई चाहिँ 3 वर्षदेखि मेहनत गरिरहेछ। म विश्वव्यापी, मैले नेपालमा बम छोड्न लागेको र
तपाईँ त देशद्रोही रे, राष्ट्रघाती रे। नवल खड्काले मसँग भन्नुभएको छ अब सन्तोष सेनको फिल्म चल्दैन,
नवल खड्का गएर हेर्नु, नवल खड्का को हो र बन्द गर्ने?
बन्द गर्छु।
उहाँको चलेन भनेर अरू पनि चल्दैन र भने
होइन, उहाँको अहिलेसम्म फिल्म चलेछ एउटा फिल्म। उहाँ अहिले जुन पोस्टमा हुनुहुन्छ त्यो पोस्टमा बसेर बोल्ने शब्द त्यही हो।
मलाई जहाँसम्म लाग्छ नवल सरको पनि
उहाँको गम्भीर आरोप छ नि त तपाईँहरूमाथि।
उहाँहरूको त आरोप छ कि उहाँको त के आरोप छ भनेपछि उहाँको सबैको के आरोप छ भनेपछि सन्तोष सेनले विश्वभरि फिल्म लगाउँदैछ, देशले के पायो भन्नुभएको छ कि?
भारतसँग तपाईँले साँठगाँठ गर्नुभयो, भारतीयहरूसँग मिल्नुभयो, सलमान खानलाई तपाईँले छ नि प्रयोग गर्नुभयो।
तपाईँको भारतमा म अहिले
त्यसमा अब तपाईँहरूसँग विकल्प के छ? नवल खड्कालाई तपाईँहरू चेतावनी दिन सक्नुहुन्छ? उहाँसँग लड्न सक्नुहुन्छ, भिड्न सक्नुहुन्छ? उहाँसँग शक्ति छ,
के को शक्ति हुन्छ? हामीसँग दर्शक छ।
लोकतन्त्रमा सबैभन्दा शक्तिशाली को हुन्छ?
हामीले के भनेछौँ, निर्माताले निर्मातालाई चाहिँ खुट्टा काट्छ भनेपछि त्यो निर्मातालाई खुट्टा काट्ने मेरो सङ्घ पनि त म खोल्छु।
देशभरिको निर्माताको उहाँ नेता हो।
उहाँले यो अन्तर्वार्ता उहाँले बोलाउनु भयो निर्मातालाई,
तपाईँ निर्मातासँग अर्को खोल्नुहुन्छ,
अब विकल्पै रहेन त,
उहाँले निर्माता
विकल्प रहेन।
विकल्प रहेन।
सङ्घको सदस्य।